नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य बाबुलाल मोक्तान हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर आज छोटो संवाद गर्नेछौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आराम छु।
यो पछिल्लो समयका गतिविधिलाई कसरी हेर्नु भएको छ? विशेष गरिकन नेपालको राजनीतिको बारेमा एउटा तपाईँ पनि श्रम संस्कृतिमा पार्टीमा आबद्ध हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरूले पार्टी जुन दर्ता गरिसकेपछि अबको प्रक्रियाहरू के के हुन सक्छ, के के गरिन्छ, भावी योजनाहरू?
अब मेन कुरो त्यही हो, अब हामी पार्टीगत रूपमा जानी भइसक्यो। आज 16 गते होइन, आज 16 गते श्रम संस्कृति पार्टीको चाहिँ हामीले प्रमाणपत्र पाइसक्यौँ। अब हाम्रो देशभरि नै कमिटीहरू गठन गर्न बाँकी छ धेरै जसो ठाउँमा है। प्रत्येक ठाउँमा लगभग आधी ठाउँमा जिल्ला कमिटीहरू गठन गरिसक्यो र जहाँ जहाँ जुन जुन जिल्लामा जिल्ला कमिटी गठन गर्यो त्यहाँ चाहिँ हामीले गाउँपालिका, नगरपालिका, वडाहरू सबै कमिटीहरू गठन गर्दै गइरहेछौँ। अनि प्रदेश वाइज पनि हामी 7 नम्बर प्रदेश बाँकी छ जहाँसम्म लाग्छ, अन्त भइरहेछ। त्यही हो, हामी चाहिँ यसमै फोकस छौँ भनौँ न, कमिटी गठन प्लस अब आउने चुनावको लागि त हामीले कमिटी गठन नगरिकन त कसरी लड्नु होइन। त्यो भएको भएर जताततै सङ्गठन विस्तारमै छौँ हामी।
तपाईँहरूको जुन श्रम संस्कृति पार्टी चाहिँ गठन भएको छ, अब कति सिट ल्याउला जस्तो लाग्छ तपाईँको अनुमानमा चाहिँ?
यो प्रश्न अघि भर्खर मेयर साहबलाई नै सोध्नुभएको थियो सबै पत्रकारज्यूहरूले। उहाँले चाहिँ के भन्नुभएको थियो भने
धेरै मान्छेको चाहिँ जनाचासो चाहिँ रहेछ क्या, हर्का साम्पाङको पार्टीले, श्रम संस्कृति पार्टीले चाहिँ अब कति चाहिँ सिट ल्याउँछन् त, होइन? सबैको मनमा लाग्ने जिज्ञासा चाहिँ यही रहेको।
जिज्ञासा यही हो, तर हामी धेरै सिट ल्याउँछौँ भन्नुभएको छ कि हर्का साम्पाङ सरले पनि। मेरो पनि त्यही हो, अब ठ्याक्कै हामीले नापेर यति सिट ल्याउँछौँ भन्यो भने भोलि चाहिँ उनीहरूले खोकेको थियो यत्रो सिट अहिले ल्याएन भन्ने पनि होला होइन। यो भनेको अरू होइन, अभियसली अब राम्रै सिट ल्याउँछ ल्याउनु चाहिँ, तर छ्या भन्ने सिट ल्याउँदैनौँ हामी, यति बुझौँ न।
अनुमानमा राम्रै सिट ल्याउँछ भन्ने कुरा चाहिँ तपाईँहरूको सोच।
किन भन्दा नेपालको जनताहरू अब सोझा छैनन् क्या सर है। कामलाई हेरेर भोट दिने हो कि अबको समय भनेको। अब तपाईँले देखिरहनु भएको छ, अब नेपाल सबै हर्कपथमा पुरै हर्कमय भइसकेको छ है। यसको मतलब तपाईँ आफैले सामाजिक सञ्जालहरूमा देखिरहनु भयो होला, पूर्व त सबै खाइसक्यो, प्रत्येक दिन श्रमदान। हुन त खास शनिबार शनिबार मात्र भन्छौँ हामी, तर भ्याउने ठाउँमा हामी प्रत्येक दिन श्रमदान गर्छौँ। तपाईँ आफैले देख्नुभयो अस्ति यहीँ के भन्छ कालीमाटीमा हामी रेगुलर काम गरेर 8 दिनमा फुल फिनिसिङ फाइनल गरेर भवन नै हस्तान्तरण गरिदियौँ होइन।
किर्तिपुरमा
त्यस्तै यता बानेश्वरमा पनि यातायात व्यवस्था विभागमा हामीले 3 दिन रेगुलर काम गरेपछि सक्यौँ त्यहाँ। अनि यता अहिले आएर तपाईँले भन्दै हुनुहुन्छ किर्तिपुर हामीले 11औँ दिन गरिसक्यौँ होइन। अब यो अझ 10 हो हजारौँ भन्दा पनि 432 रोपनी हो।
त्यो त हजारौँ रोपनीको जग्गा होइन त्यो।
यो दसैँ तिहारले अलिकति डिस्टर्ब गर्यो हामीलाई, तर पनि अब हामी भोलिदेखि नै फेरि हामी रेगुलर काम गर्दैछौँ। यसको मतलब शनिबार चाहिँ हाम्रो 200 देखि 300 को बिचमा हुन्छ भने अरू बार चाहिँ मिनिमम 15 जना नत्र 35-40 जना हुन्छ हाम्रो। अब तपाईँ आफै सोच्नु न, 40 जनाले र लगातार एकदम।
लगातार काम गर्दै हुनुहुन्छ तपाईँहरूको श्रमदान।
तपाईँ हातमा ठेला हेर्नुहोस् न, हेर्नु त यो सब के हो, हेर्नु त सब ठेलाहरू त्यो काँडाले घोचेको ऊहरू सबै डामहरू छ अझै। अब मेरो स्वर पनि तपाईँले सुनिरहनु भएको छ, हिजो दिनभरि हामी पानीमा रुझेर काम गरे हो, मलाई रुगा लागिरह है। भन्नुको मतलब मेयर साहबको एउटा गीत छ नि, घाम पानीले रोक्दैन, के के जातिले छेक्दैन भनेको हो। हामीलाई
खाने मुखलाई झुङ्गाले छेक्दैन भन्ने चाहिँ।
न घामले रोक्छ न पानीले रोक्छ है। श्रमदानमा लागेपछि हामी एकदम बौला भएर लाग्छौँ सर, त्यही हो।
नेपालको परिप्रेक्ष्यमा श्रमदानबाट चाहिँ के हुन्छ र ढुङ्गा बोकेर के हुन्छ त भन्ने धेरै मान्छेहरूको जनचासो पनि राखेको छन्। विशेष त नेपालमा गफ हाँकेर गफले नै चलाएको देश, गफाडीले नै चलाएको देश भन्ने कुरा त पुष्टि भइसकेको छ।
हजुर,
धेरै मान्छेहरू चाहिँ तपाईँहरूको जुन श्रम संस्कृति पार्टीमा आबद्ध भएका श्रमदान भनेर यसरी हिँडिराख्दाखेरि भोको पेटले श्रमदान गर्न सक्दैनौँ भन्ने किसिमको चाहिँ कतिपय मान्छेहरूको चाहिँ जना मान्छेको चाहिँ त्यो प्रतिक्रियाहरू आइरहेको अवस्थामा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ सचेत गराउन चाहनुहुन्छ अथवा कसरी बुझाउन चाहनुहुन्छ तपाईँहरूले?
हजुर। जस्तो यो ढुङ्गा बोकेर देश बन्दैन भन्छ नि जसले है, ढुङ्गा बिनाको घर बन्छ? बन्दैन भन्नु होला, इँटाले बन्छ भन्नुहोस्। जगमा के चाहिन्छ? ढुङ्गै चाहिन्छ। ढुङ्गासँगै के चाहियो? बालुवा चाहियो। बालुवा भनेको त्यही माटो होइन।
माटो
ढुङ्गा चाहियो, बालुवा चाहियो, माटो चाहियो, सिमेन्ट त चाहियो। सिमेन्ट बनाउनलाई पनि त ढुङ्गा नबोकिकन त काम छैन है।
चाहियो।
यसको मतलब बिना परिश्रम अथवा बिना श्रम देश अब विकासको सम्भव छैन। यो भनिरहँदाखेरि तपाईँ अचम्म लाग्नु होला, अब के डाक्टर इन्जिनियर सबैले ढुङ्गा बोक्ने भन्नु होला? होइन है। अब जस्तै अघि भर्खर हामी त्यहाँ मिटिङमा नि एउटा कुरो के भयो भने हाम्रो A1 लयर्सहरू हुनुहुन्छ, अनि प्रत्येक लयरले हाम्रो पार्टीलाई के के चाहिने आवश्यक कुरो मात्रै दिँदैन कि पार्टीको आफ्नो दिशातर्फ लाने आफ्नो वकिलहरूको काम त छँदैछ।
हो।
त्यो हाम्रो श्रम संस्कृति पार्टीमा जति पनि जोडिन आउनुभएको छ नेपालीहरू, उहाँहरू मात्र नभई प्रत्येक नेपालीलाई के काङ्ग्रेस, एमाले, माओवादी जोसुकै होस्, प्रत्येक जनतालाई हाम्रो श्रम संस्कृतिमा भएको लयरहरूले चाहिँ जस्तो विदेशमा जे दुःख आइपर्यो त्यसको हामी सोलुसन गरिदिन्छौँ फ्रीमा है। त्यो श्रम हो कि होइन? तपाईँ आफै भन्नुहोस्। अब के जहिले पनि ढुङ्गै बोकेको कुरो गर्ने होइन नि है। लयरले त्यसो गर्छ भने अब जस्तो विदेशमा कसैको डेथ भयो, डेथ भएपछि चाहिँ 80 लाख पैसा पाउँछ भन्ने नि कति जनतालाई थाहा छैन, त्यो कुराहरू थाहा गराउने, अनि त्यो पनि अघि हामीले ब्रिफिङ गरिसक्यो है। अनि हाम्रो श्रम संस्कृति पार्टीमै हुनुपर्छ भन्ने छैन है। त्यो भएको कारणले हामी चाहिँ प्रत्येक मान्छेलाई यसरी नै श्रममा जोडाइराखेका छौँ। हाम्रो पार्टीमा भएको लयरहरूले प्रत्येक नेपालीलाई फ्रीमा श्रम गरिदिन्छ भने जस्तै लयरले आफ्नो काम गर्यो, डक्टरले फेरि त्यसरी नै गर्छ है। तपाईँको
तपाईँको अनुसार श्रमदान भनेको चाहिँ तपाईँको ढुङ्गा बोक्ने मात्र होइन, हरेक किसिमको चाहिँ श्रमदान गरिन्छ भन्ने कुरा पनि गर्नुभयो होइन?
एकदम एकदम हो। जस्तो अस्ति भर्खर राजपाल राईले गीत रेकर्ड गरेको तपाईँले देख्नुभयो होला सामाजिक सञ्जालमा, त्यो पनि एक किसिमको श्रम हो है।
हो।
म्युजिक एरेन्जरले एरेन्ज गरिदियो, त्यो पनि श्रमै हो है। कम्पोजरले जुन कम्पोजिसनहरू दियो त्यो पनि श्रमै हो। त्यो भने जस्तै जस्तो एउटा टिचरले प्रत्येक नेपालीलाई फ्रीमा पढाइदियो भने त्यो श्रम हो कि होइन? श्रम हो। अब तपाईँले कुरो कसरी बुझ्नुहोस् भने प्रत्येक शनिबार हामी 6 दिनको लागि आफ्नो भोको पेटलाई चाहिँ भरि पार्नलाई काम गर्छौँ भने एक दिन चाहिँ हामी डक्टर इन्जिनियर सबैजना ढुङ्गा माटो बोक्न जान्छौँ। त्यो बाहेक अनि जति पनि एक्स्ट्रा दिनहरू छ त्यसमा पनि भ्यायो भने म पनि अझ भ्यायो भने म कोरियन ल्याङ्ग्वेज फ्रीमा पढाइदिन्छु नेपालभरि भनिदिएको छु। यसको मतलब फेरि हर्क साम्पाङको पार्टीले चाहिँ कोरियन ल्याङ्ग्वेज पढाएर विदेशमा मान्छे पठाउन थाल्यो भन्ने कुरा आउँछ यसमा है। यसको मतलब यो होइन, यो मेरो पर्सनल पर्सपेक्टिभ हो होइन, यो मैले सोचिरहेको छु।
तर पोजिटिभ तरिकाले हेर्नु पर्यो भने यो त एकदम फाइदा हो नि त।
जस्तो एउटा विद्यार्थीले 25,000 तिर्छ अहिले है 6 महिनाको भने 1 लाखले फर्म भरेको छ, 1 लाखजनाले फ्रीमा पढायो भने पढ्न पायो भने कति पैसा बच्यो त्यहाँ? जस्ट एउटा म्यानेजमेन्ट मात्रै हो कि सर। त्यो भएको कारणले मैले मेरो तर्फबाट के श्रमदान गर्न सक्छु त्यो चाहिँ मैले व्यक्तिगत दिँदा नि मिल्यो है। अनि भने जस्तै अब हर्कजीले जब आफै लागि पर्नु भएको छ प्रत्येकको मनमा छोएको छ के है। त्यो भइसकेपछि जस्तो तपाईँ पत्रकारहरू पनि आउनुहुन्छ, तपाईँहरूलाई के हामीले त्यो जङ्गलमा भिडियो खिचेर उ गरेको पैसा दिएका छौँ? छैन नि है। यसको मतलब तपाईँहरूको पनि त एउटा श्रम हो नि त, त्यो पार्टीप्रतिको एउटा श्रम हो, हेल्प हो है, सहयोग हो भनौँ न। त्यसरी नै प्रत्येक नेपालीले कम्प्युटर टिचरले कम्प्युटर सिकाउँछ फ्रीमा है। उसले आफूले प्रोफेसनल तालले आफ्नो जागिर त छँदैछ, जति पनि अशक्तहरू छन्, जति पनि पैसामा कमजोरीहरू छन् होइन, जो जो अलिकति पहुँच नपुगेको विद्यार्थीहरूलाई हामी फ्रीमा पनि गर्न सक्छौँ नि त।
छ।
त्यो एउटा म्यानेजमेन्ट मात्रै गर्ने हो। अब यो कुरो अल्झिँदै जाँदाखेरि घर कसरी धान्ने भन्ने कुरो होला। म कोरियन ल्याङ्ग्वेज टिचर हो, म सबैले फ्रीमा पढाइदिन्छु है। कुनै पनि के अरे यो जुन चामलहरूको होलसेलवालाहरूले सबैले फ्रीमा चामल दिइदियो भने पैसा चाहियो हामीलाई? चाहिँदै चाहिएन नि है।
तपाईँलाई कपी किन्नु पर्यो, कपी फ्याक्ट्रीले सबैलाई फ्रीमा दिइदियोस्, त्यो गऱ्यो भने सम्भव छ। मन मिल्नु पर्यो है, मन मिल्नु पर्यो, जे पनि छ। एक हातबाट दिएपछि अर्को हातबाट लिने हो नि त। त्यही भएर पहिला पहिला हाम्रो बाउबाजेको पालामा के हुन्थ्यो, पैसाको चलन थिएन त्यतिखेर होइन। कसैले चामल दिएर चामलसँग नुन साट्थ्यो, चामलसँग तेल साट्थ्यो।
आइचो पाइचो गर्थ्यो।
हो, यही हो कि श्रम पनि सर। यसरी बुझ्नुहोस् अनि सजिलो हुन्छ। तपाईँले चाहिँ ढकर्मीले चाहिँ डकर्मीको काम त्यहाँ गर्न गइदिएपछि त्यो बापत उसले पैसा लिने होइन कि जसको काममा काम जसको घरमा काम गरेको छ ऊबाट ऊ बापत के लिने त, त्यही श्रम सापट के अरे फिर्ता लिए भइगयो नि त ऐसो पैसा होइन। त्यो पनि श्रमको एउटा उदाहरण हो क्या। यसरी हामी बुझ्छौँ।
विशेष त तपाईँहरूको चाहिँ अहिलेसम्म हेर्नु पर्दाखेरि 30-40 वटा भन्दा बढी चाहिँ जिल्लाहरूमा पनि श्रमदान जारी भइरहेको छ, श्रमदान अभियान जारी भइरहेको छ, धेरै मान्छेहरूले जोडिसक्नु भएको छ।
एकदम छ छ हजुर छ छ
मेयर हर्क साम्पाङ आफै यसरी खटेर चाहिँ काम गरेर करिब करिब 4 वर्ष भइसक्यो होइन,
4 वर्ष भयो यो चाहिँ श्रमदानमा मात्रै, तर उहाँले दुःख गर्नुभएको चाहिँ 15-16 वर्ष।
श्रमदानमा मात्रै 15 वर्ष 16 वर्ष पहिलेदेखि नै काम गर्दै आउनुभएको।
हजुर, सामाजिक कार्यमा चाहिँ।
यतिसम्म काम गर्दाखेरि पनि मेयर हर्क साम्पाङलाई अहिलेसम्म कतिपय मान्छेहरूले नचिन्दा चिनेको, जस्तो कि विश्लेषण रूपमा चाहिँ अब एउटा बौद्धिकको लेभलमा पनि एकदमै उच्च भएका व्यक्तिहरूले पनि मेयर हर्क साम्पाङलाई नचिनेको हो, तपाईँको विचारमा के लाग्छ?
हजुर हजुर,
किनकि उहाँहरूले भन्नुहुन्छ कि ढुङ्गा पुगेर देश बन्दैन अथवा चाहिँ घमण्डी भयो अनि यो भएन त्यो भएन भन्नुको कारण चाहिँ के हो त? उहाँले नबुझेर हो या खुट्टा तान्नको लागि गरेको कुरा हो त्यो?
उहाँहरूले यो कुरोलाई एक्सेप्ट नगर्नुको कारण चाहिँ धेरै जसो मान्छेहरू कुनै न कुनै पार्टीमा आबद्ध छन् होइन, अनि आफ्नो पार्टीले राम्रो गर्न सकेको छैन, अरूको पार्टीले राम्रो गरेको छ, त्यो कुरोलाई अर्को पार्टीलाई त उहाँहरूले एक्सप्लेन गर्नै सकेन नि त। त्यो भएको कारणले पनि सुतेको मान्छेलाई उठाउनु सजिलो छ होइन, सुतेको नाटक गरेका मान्छेलाई तपाईँ 2 घन्टासम्म झाङ्गल झुङ्गुल गर्नुहोस्, उहाँ उठ्नुहुन्न। भन्नुको मतलब सबैले देखिरहेछ हर्क साम्पाङको श्रम, सबैले यत्रो जिल्लामा श्रम भइरहेछ। अहिले के अरे यो सामाजिक सञ्जालको पहुँच नभएको को छ र, सबैले देखिरहेछ। तर देखे पनि नदेखे झैँ गरे मात्रै हो, बुझे पनि नबुझे झैँ गरे मात्रै हो होइन। श्रमदानमा म पनि जाउँ कि भन्ने उसलाई मनमा त हुन्छ होला, तर पनि देखे पनि नदेखे झैँ गरेर उहाँहरू अब श्रमदान त हाम्रो पार्टीले चाहिँ सुरु गराइरहेछ अहिले होइन, अनि त्यही श्रमदानमा आयो भने उसको पार्टी त लुज हुने भयो। त्यो कारणले पनि उहाँहरूले देखे पनि नदेखे चाहिँ गरे हो।
जस्तो कि धरानमा चाहिँ तपाईँको श्रमदानबाट नै त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न पार्कहरू पनि बनायो, त्यसपछि अर्को पार्क पनि बनायो, जेनजी पार्कहरू बनायो, त्यसपछि उद्योगहरू पनि खोलियो, बेसार उद्योग पनि खोलियो, चप्पल उद्योगदेखि लिएर अन्य विभिन्न किसिमको उद्योगहरू खोलिँदै हुनुहुन्छ।
साबुन फ्याक्ट्री भयो होइन।
यत्रो चाहिँ एउटा चाहिँ परिवर्तन ल्याउँदाखेरि पनि, यति चाहिँ राम्रो राम्रो कुराहरू ल्याउँदाखेरि पनि उहाँको विचारबाट नै हरेक प्रकारले चाहिँ हरेक व्यक्तिले श्रमदान गर्नुपर्ने हुन्छ, श्रमदानबाट देश विकास हुन्छ, श्रमदान भनेको एउटा मात्र ढुङ्गा बोक्ने मात्र होइन भनेर उहाँले त्यतिसम्म भनिराख्दाखेरि कतिपय मान्छेले चाहिँ चित्त दुखिरहनु, खालि चाहिँ ऊ गरिराख्नु, चाहिँ खिसिट्याउने गरिराख्नु अथवा त्यो भन्दाखेरि धेरै मान्छेले चाहिँ के पनि भन्ने गरेको छन् नि, यो चाहिँ जातकै रूपमा चाहिँ हेरियो, नेपालमा चाहिँ जातीय सिस्टम अहिलेसम्म पनि रहेछ भन्ने किसिमको गरेको छ। के साँच्चीकै यो जातीय रूपमा पनि भेदभाव गरेकै हो? यत्रो वर्षसम्म सङ्घर्ष गर्दाखेरि पनि किन चाहिँ मेयर हर्क साम्पाङलाई खालि गाली मात्र गरिरहेको छन् केही व्यक्ति?
गाली गर्नुको कारण यस्तो छ, अब कुनै पनि सानो ठेक्कापट्टामा ठेकेदारले नेतालाई पैसा खुवाएर अनि काम गर्ने हो। तपाईँले प्रश्न देखिरहनु भएको छ नि, सबै हरेक ठाउँमा चाहिँ यसरी फ्रीमा काम हुन थाल्यो भने ठेकेदारहरू त उसको चुलो नबल्ने भयो है।
नबोल्ने।
त्यो ठेकेदार पनि प्रत्येक पार्टीको झोले हो होइन। त्यो भएको कारणले उहाँहरूले श्रम संस्कृतिको विरोध गरिरहनु भएको छ है, नम्बर 1 है। अनि त्यसमा पनि ठेकेदार मात्रै होइन, जति पनि नन ठेकेदारहरू जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि त आफ्नो पार्टीबाट अलिअलि यसो चन्दा सन्दा अलिअलि उठाएर यताउति गरेर खान पाए पो अनि हुनु होइन। सबै श्रमदान गरेपछि प्रत्येक जनताको पनि रोजीरोटी त्यहाँबाट खोज्ने भयो, अनि ठेकेदारको खोसिने भयो, हुँदाहुँदै नेताको खोसिने भयो। नेताको चाहिँ कमिसन खोसिने बित्तिकै नेताले त यता झोलीहरूलाई पैसा बाँड्नु पर्यो,
राष्ट्रको ढुकुटी बच्ने भयो,
राष्ट्रको ढुकुटी बच्ने भयो, देश विकास हुने भयो। देश विकास भएपछि उहाँहरूले फेरि भने जस्तो हुँदैन। त्यो भएको कारणले पनि श्रमको विरोध गरेको त्यो हो भने नम्बर 1 त्यो भयो भने नम्बर 2 म अब आउँछु जुन तपाईँले जातीय
भ्रष्टाचार गर्न पाउँदैन। अनुहार हेरेरै प्रक्रिया गर्यो, अनुहार हेरेरै चाहिँ भेदभाव गर्यो भन्ने किसिमको आएको छ नि त। यो
त्यही त जातीय रूपको जुन अघि कुरो गर्नुभएको थियो, अनुहार हेरेर अथवा नाक हेरेर भन्नुको मतलब उही त हो।
नस्लकै आधारमा चाहिँ भेदभाव गर्यो।
यो जातको कुरो चाहिँ वास्तवमा उहाँहरूले भ्रम फिजाइरह हो है। हर्क साम्पाङज्यूले भन्नुभएको छ नि, प्रत्येक जात है, हिन्दू, बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन जोसुकै हुनुहुन्छ हाम्रो पार्टीमा आउनुहोस् भने।
त्यो त छ कि सर, त्यो त छ। मैले भन्न खोजेको चाहिँ कस्तो भने हर्क साम्पाङ आफै श्रमदाता हुनुहुन्छ, श्रमदान गर्नुहुन्छ।
हजुर हजुर
तपाईँको भनाइअनुसार चाहिँ उहाँले चाहिँ सामाजिक कार्य लागेर 15-16 वर्ष नै बितिसक्नु भएको छ भनेर भन्नुभएको छ।
बित्यो, हजुर
4 वर्षसम्म त उहाँले लगातार नै श्रमदान गर्नुभएको छ, तपाईँले देखिहाल्नु भएको छ, सबैले देखिहालेको छ।
हजुर
यत्रो काम गर्दाखेरि पनि किन चाहिँ उहाँलाई जस दिँदैन नेपाली जनताहरूले?
हजुर।
जस्तो कि एमालेका, काङ्ग्रेसका जति पनि पार्टीका चाहिँ मान्छेहरू रहेका छन्, गफ गरेरै उहाँहरूलाई चाहिँ देश हाँकिरहेको छ। तर श्रमदान गरेरै देश बन्छ, यो तरिकाले चाहिँ देश बनाउन सकिन्छ भन्ने तरिकाले चाहिँ उहाँहरूले उदाहरण दिएर, जस्तै कि तपाईँको चाहिँ बेसार उद्योगदेखि लिएर विभिन्न कल कारखानाहरू चाहिँ खोलेर उहाँले देखाइसक्यो। तर नेपाली जनताहरूले अहिलेसम्म चाहिँ किन चाहिँ मेयर हर्क साम्पाङलाई चिन्न सकेन? खालि खिचिट्यौरी गाली गलौज गरेर
होइन, कुरो अघिकै हो, कुरो अघिकै हो, चिन्न नसकेको भन्नुको मतलब
कसैले भन्छन्, फेरि कसैले भन्छन् नस्लकै आधारमा चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ माथि उठाउन सकेन जातीय रूपमा भन्ने कुरा।
भित्री रूपमा तपाईँ पनि भ्रममा हुनुहुन्छ, चिन्न सकेन होइन कि अलरेडी चिनिसकेका छ, चिन्न चाहिँ अलरेडी चिनिसकेका छ, चिने पनि नचिने झैँ गर्यो के। किन भन्दा अघि नै मैले भने नि कुरो त्यहीँ गएर टुङ्गिन्छ के, उनीहरूको कमिसन खोसिन्छ त्यहाँ, उनीहरूको रोजीरोटी खोसिन्छ त्यहाँ, होइन,
सुशासन कायम हुन्छ देशमा,
सुशासन कायम हुन्छ। अनि जब गफ गरेर गफ हाँकेर पेट पालिरहेछ भने हामीले श्रम संस्कृति पार्टीले चाहिँ फोकट्या श्रम गरिदिएर देश विकास गर्न थाल्यो भने उनीहरू के गरेर बाँच्ने?
गलत गर्न, गलत निर्णय गर्न सकिँदैन,
गफले त देश अब त के अरे गफले त खान पुग्दैन उनीहरूलाई।
मान्छे पत्याउँदैन।
अब प्रत्येक जनता उता लागेपछि बल्ल थाहा हुन्छ उहाँहरूलाई।
अब जुन श्रम संस्कृति दल चाहिँ पार्टी दर्ता भइसकेको छ, प्रमाणपत्र पनि आइसकेको छ, तपाईँहरूले पनि अब सदस्यको चाहिँ जुन कार्ड पनि आउँछन् होला होइन, लिनुहुन्छ होला।
हजुर हजुर।
अब कतिपय मान्छेले फेरि यो आलोचकैतर्फ हामी लागौँ, कतिपय मान्छेले चाहिँ के भनिरहेको छ भन्दाखेरि सामाजिक सञ्जालदेखि युट्युबको कमेन्टमा पनि तपाईँले हर्क साम्पाङले कति, हर्क साम्पाङले 2 सिट ल्याउँछ होला, बढीमा 3 सिट ल्याउँछ होला, नभए त सकिँदैन भन्ने किसिमको कुरा पनि गरिरहेको अवस्था छ। र अर्को कुरा चाहिँ यदि श्रम संस्कृति पार्टी ल राम्रै हो ल देशै विकास गर्ने हो भने किन न्याय भनिएका व्यक्तिहरूसँग मिलेर अगाडि बढ्न सकेन भन्ने किसिमको चाहिँ प्रश्नहरू तेर्सिरहेको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो छ, नयाँहरूसँग मिलेर जान पनि त कन्सेप्ट मिल्नु पर्यो, विचार मिल्नु पर्यो, होइन। पछि गएर उनीहरू हाम्रो एजेन्डासँग सहमत भएन भने लास्टमा फुटेरै जाने हो, होइन। तर हामीले चाहिँ त्यो हुँदाहुँदै पनि
पहिला नै क्लियर भएर जाँदा राम्रो होला।
क्लियर भएर जाँदा त राम्रो हो। तर अहिले सुरुमा चाहिँ हामी केही न केही नयाँ बनाउँदा पार्टीहरूसहित प्राय एक दुईवटा पार्टी बाहेक चाहिँ सबै मिलेर जाँदा चाहिँ फाइदा चाहिँ देखिरहेको छु, होइन। त्यो हुन पनि सक्छ है, मिलेर जान पनि सक्छौँ हामी, त्यसको चाहिँ फिक्स चाहिँ भएको छैन, तर मिलेर जाने सम्भावना पनि छ है, जानुपर्छ पनि देशको लागि यदि राम्रो हुन्छ भने है।
सर्वसाधारण नागरिकको चाहिँ के पनि अपेक्षा रहेको छ भने भोलि पर्सि तपाईँहरूले न्याय भनिएका व्यक्तिहरूलाई चाहिँ छुट्टै छुट्टै पार्टी रूपमा चाहिँ पार्टी गठन गरेर पार्टी दल दर्ता गरेर यसरी जाँदाखेरि चाहिँ छुटेर टुक्रो टुक्रो भएर जान्छ र फेरि पुरानो भनिएका मान्छेहरू चाहिँ एमाले काङ्ग्रेस फेरि उनीहरूको हाबी हुन्छ र फेरि देश चाहिँ दुर्घटनातिर लान्छन् र फेरि भ्रष्टाचारीदेखि लिएर सुशासन कायम नहुने, गुन्डागर्दी गर्ने र नेपाल चाहिँ फेरि पनि चाहिँ पहिलाको जस्तो चाहिँ दलतन्त्रमा चाहिँ फर्किन्छ भन्ने किसिमका कुराकानी गरिरहेको अवस्थामा मैले चाहिँ यो कुरा तपाईँहरूलाई भनेको।
हजुर।
यसरी भएको कारणले त्यो फाइदा नपुगोस् भन्ने तरिकाले चाहिँ सर्वसाधारण नागरिकले यसो भनिरहेको छ। तपाईँहरू चाहिँ यसमा नयाँ भनिएका व्यक्तिहरूसँग पनि तपाईँहरू चाहिँ जोडेर अथवा समावेश भएर अगाडि बढ्न चाहनुहुन्छ?
त्यो अब हाम्रो भित्री सल्लाह हो, होइन। सकेसम्म म चाहिँ भन्छु सकेसम्म मिलेर जाँदा त राम्रो हो, होइन। जति पनि पार्टीहरू छन्, प्रत्यक्ष कार्यकारी राष्ट्रपति है, अझ प्रधानमन्त्री पनि भन्दैनौँ हामी त, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएर हुँदैन क्या, राष्ट्रपति चाहिन्छ है, बरु प्रधानमन्त्री चाहिएन, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको जसको एजेन्डा छ उनीहरू चाहिँ सकेसम्म मिलेर गयो भने अझ देशको लागि चाहिँ अहिलेलाई फाइदा हो भन्ने एउटा निष्कर्ष चाहिँ मैले आफ्नो व्यक्तिगत धारणा है यो चाहिँ त्यसरी सोचेको छु। अब समयले के बताउँछ हेरौँ है। फेरि अब नयाँ भनेकाहरूसँग मिलेर पनि सबै अब देशलाई नै घात हुने खालको ऊहरू एजेन्डाहरू उनीहरूले ल्याउन थाल्यो भने हामी त मिल्न सक्दैनौँ होइन, त्यो पनि छ कुरो। त्यही भएर पहिले हामी एग्रिमेन्ट गरेर यसरी जाने भए जाउँ भनेर एउटा पोइन्टमा पुगेर एग्रिमेन्ट भयो भने त्यो अब जान सकिन्छ।
तपाईँहरूले श्रम संस्कृति पार्टी चाहिँ दल दर्ता गर्नुभयो, प्रमाणपत्र पनि आइसक्यो।
आयो
फेरि यता भने फेरि दुर्गा प्रसाई चाहिँ राजा ल्याउनु पर्छ, अब राजा आऊ देश बचाऊ, राजा बिना त यो देश चाहिँ पुरै सिद्धिने भयो, राजा बिना त यो देश त पुरै चाहिँ टुहुरा चाहिँ छोराछोरी भएको जस्तो भयो, अब चाहिँ अभिभावक चाहियो, अभिभावक बिना चाहिँ यो देश अगाडि बढ्न सकिँदैन भन्ने तरिकाले चाहिँ कुराकानी गरिरहेको अवस्था छ। अब फेरि मङ्सिर 7 गतेबाट ठुलो आन्दोलन ल्याउने भन्ने कुरा गरेको छ। के राजा ल्याउँदाखेरि चाहिँ यो देश फेरि विकास हुन्छ? फेरि पछिको चाहिँ तपाईँको चाहिँ उल्टिएर पुरानो बाटोतिर जाँदाखेरि चाहिँ फेरि ठुलो दुर्घटना पनि हुन सक्छ भन्ने कतिपयको विश्लेषण रहेको छ। कसरी बुझ्नुहुन्छ यो कुरालाई तपाईँहरूले?
राजा आउनु नै देशको सोलुसन चाहिँ होइन है। किन भन्दा पहिला हामीले देखिसकेका छौँ त, राजाको पालामा हामी के विकसित थियौँ त? हामी थिएनौँ नि त। होला अब राजाकै पालामा बनेको
सार्वभौम सत्ता सम्पन्न रे, यता चाहिँ भारतले हेर्न सक्दैन थियो रे पहिला, अनि त्यसपछि नेताले यस्तो भ्रष्टाचार गर्न पनि पाउँदैन थियो, भ्रष्टाचार शून्य थियो रे राजाको पालामा भन्छ नि त।
शून्य होइन, काम भ्रष्टाचार थियो नि, किन नहुनु। त्यही हो, राजा आउँदैनमा सोलुसनमा जाँदैन देश होइन।
राजा आउँछ कि आउँदैन ल तपाईँ भन्नुहोस् न।
राजा त अब गइसकेका राजा कहाँबाट आउनु सर है।
मङ्सिर 7 गते त राजा ल्याउँछौँ, हामी ल्याउँछौँ, कुनै पनि हालतमा ल्याउँछौँ, नेपालले ठप्प गर्छौँ भन्ने कुरा गर्यो,
बरु आउने भए अस्तिको त्यो विषम परिस्थितिमा आएको भए हुन्थ्यो क्या, त्यतिखेर आउनु सक्थ्यो। सेनासँग मिलेर राजाले आफू आउन चाहेको भए आउँथ्यो होला है, होला मात्रै भन्छु। तर त्यति अस्ति भर्खर जति सजिलो थियो अब गाह्रो छ नि त, अब गाह्रो छ।
तर नेपाली जनताले फेरि मान्दैन होला।
देशमा राजा आउन अलि सम्भव देख्दिनँ म है। के भनेर आउने राजा, कुनै पोइन्ट नै छैन। राजा आएर देश विकास हुन्छ भन्ने केही छैन।
एजेन्डा छैन, केही छैन।
मैले अघि नै भने नि होला अहिलेको
किन चाहिँ दुर्गा प्रसाई चाहिँ त्यो लाटो जसरी एउटा लम्पसार भएर
सबैको आफ्नो आफ्नो एजेन्डा हो के सर, सबैको आफ्नो आफ्नो एउटा एजेन्डा हो। जसरी हुन्छ भोट खसाल्नलाई एउटा एउटा मान्छेले मान्छेको मनसँग खेल्ने त हो होइन, स्वार्थ पनि हो उसको एजेन्डा भनेको त्यही स्वार्थ त देखियो नि।
व्यक्तिगत स्वार्थको लागि हो त्यो दुर्गा प्रसाई।
अनि हामी
अब उसले त के पनि भनिरहेछ भन्दाखेरि मङ्सिर 7 पछाडि व्यवस्था परिवर्तन हुन्छ, 2047 संविधान पुनर्लेखन हुन्छ, त्यसपछि तपाईँहरू चाहिँ जति पनि सहकारी पीडित हुनुहुन्छ, सहकारीबाट पैसा लिनुभएको छ, तपाईँहरू चाहिँ सहकारीदेखि लिएर हरेक चाहिँ ब्याङ्कबाट तपाईँहरूलाई चाहिँ एकदमै अहिले त्यो ब्याज तिर्नको लागि कराउनुहुन्छ र ब्याज तिर्नुपर्छ, तपाईँको चाहिँ बन्दकी घर बन्दकी राख्नुभएको छ। त्यस्तो छ भने मैले यो व्यवस्था परिवर्तन गरिसकेपछि तपाईँले जतिसुकै पैसा लिए पनि 5% भन्दा बढी ब्याज उसले चाहिँ लिन पाउनु हुने छैन, म त्यो अधिकार दिन्छु तपाईँहरूलाई भनेर ऋणकर्ताहरूलाई जसले चाहिँ ऋण लिएको छ त्यो व्यक्तिहरूलाई यसरी उक्साइरहेको छ। अब यसरी नै जाने हो भने भोलि पर्सि ब्याङ्कहरूमा सर्वसाधारण नागरिकले राखेको पैसाहरू त होइन कसरी चाहिँ सुरक्षित रहला त?
होइन, उहाँले भन्नुभएको एक हिसाबले ठिक पनि हो, सकेसम्म ब्याज कम दरमा ल्याउनु पायो भने जनताले नै सुख सुविधा हो होइन, त्यो भन्नु ठिक हो। तर भन्दैमा सबै कुरो चाहिँ हुन्छ भन्ने छैन। उहाँले एउटा आफ्नो भोट खसाल्नको लागि आफ्नो भनौँ न, उहाँहरू पनि त पार्टीगत रूपमा गयो भने त भोट त चाहियो, जनताको मनसँग कसरी खेल्ने त है।
चाहियो,
त्यो भएर एउटा एजेन्डा बोके मात्रै हो है, भ्रम मात्रै हो।
त्यो एउटा भ्रम मात्रै हो।
तर यो आउन चाहिँ सम्भव छैन। अब जस्तो हुन त अरू अरू देशमा पनि ब्याज त त्यति धेरै ऊ छैन नि त, महँगो छैन नि त, इन्ट्रेस्ट रेट है सस्तै छ। त्यो भनेको उहाँले राम्रो हो, तर भन्नु र गर्नुमा फरक छ। जस्तो श्रम संस्कृति पार्टीले गफ दिएको हो त अहिले होइन नि, कामै गरेर देखाइरहेछौँ हामी।
हजुर,
पहिला काम गरेर देखाउनुहोस् अनि भोट माग्नुहोस् भन्छौँ हामी चाहिँ। किन भन्दा हामी त कामै गरेर देखाइरहेछौँ, भोट दिनुहोस् नदिनुहोस्। अझ हामी त के भन्छौँ भने हामीलाई भोट दिनु भनेको तपाईँको मनको कुरा भयो होइन, तपाईँको कुरा रह्यो कि त्यो। तर हामीले आयोजना गरेको पार्टीमा चाहिँ यो जुन पार्टीले जुन श्रम श्रमदानको जुन एजेन्डा ल्याएको छौँ नि हामीले, श्रमदान जति पनि आयोजना गरिरहेछौँ त्यहाँ चाहिँ आइदिनुहोस् भन्छौँ क्या हामी प्रत्येक नेपालीलाई। तपाईँहरू एमालेको होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्, भोट जता हाल्नुहोस् त्यो थाहा भएन, श्रमदानमा चाहिँ आइदिनुहोस् न, किनभने देश बनाऊ हामीले यति भन्न खोजेको हो क्या है।
के सरकार छ? तपाईँ अब हामी कार्यक्रमको ठ्याक्कै अन्तमा आइपुगिसकेका छौँ।
हजुर,
काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहलाई तपाईँले चिन्नुभएकै छ होला सायद,
चिनेको मात्रै होइन, मैले भोटै हालेको हो। काठमाडौँ 14बाट यो पर्यटन भन्ने छ नि, यो जुन होटल म्यानेजमेन्टको कलेज छ नि जुन रवि भवनमा, त्यहीँबाट मैले भोट हाले हो बालेनलाई।
भोट आयो।
त्यतिखेर मलाई बालेन मन पर्थ्यो, त्यतिखेर बालेन जतिको राम्रो कोही थिएन जस्तो लाग्थ्यो हामीलाई। बिस्तारै बुझ्दै गयो, हुँदा हुँदै अहिले त राम्रो त हर्क साम्पाङ रहेछ।
तर अहिले त उहाँले त लुसिफरदेखि लिएर विभिन्न किसिमका आरोपहरू आइरहेको छन्।
हो, त्यही कारणले त हामीले पनि छोड्यौँ त।
त्यसो हुँदाहुँदै हिजो राति मध्यराति चाहिँ उहाँले स्ट्याटस आयो, कस्तो खतरनाक स्ट्याटस आयो, जुन स्ट्याटस चाहिँ तपाईँको नेपालको राजनीतिक कूटनीतिदेखि लिएर हरेक तवरमा चाहिँ एकदमै विफल बनाउने तरिका अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको चाहिँ एकदम निज किसिमको एउटा चाहिँ त्यो स्ट्याटस आयो।
एउटा स्ट्याटस आज फेरि हेर्नु त, लेखेको गति उहाँको त्यो स्ट्याटस त आयो। वास्तवमा त्यो स्ट्याटस आएर कुनै तुक छैन सर। किन छैन भन्नु होला भने जति पनि जेनजी आन्दोलनहरू भयो, उसले उक्साएर आन्दोलन गरायो, लास्टमा चाहिँ जेनजीले के के अधिकार पाउनुपर्ने हो उहाँहरूले केही दिन सक्नुभयो त भएन नि।
यसको महत्त्व छैन, भएन।
जेनजीलाई उचाल्यो, आन्दोलन गरायो, सिंहदरबार जलायो, लास्टमा केही भएन।
75 जनाको साइड भयो
आखिर श्रम संस्कृति पार्टीले सफा गरिरहेछ यहाँ दुनियाँ ठाउँमा, उनीहरूले जलाएको ठाउँ होइन त अस्ति हामीले सफा गरेको। यातायात व्यवस्था विभाग भयो, कालीमाटीको प्रहरी वृत्त भनौँ होइन, 8 दिनमा हामीले सफा गरेर रङरोगन गरेर चिटिक्क गरेर दियौँ है।
उनकै नगर एरियामा
भनेपछि अहिले पनि उहाँले नेपाली जनताहरूको मुटु छाम्ने काम मात्रै गरिरहेको कि उहाँले, अथवा अहिले बालेनलाई सबैले गाली गरिरहेछ नि, त्यो गाली कम होस् कि भनेर अलिकति जनताको मनलाई अलिकति डाइभर्ट गर्न खोजे पनि त होला, त्यसरी पनि त बुझौँ हामी होइन।
चेक गरेको। राप्रपाले गाली गरेको छ, माओवादीले गाली गरेको छ, रासोपाले गाली गरेको छ, अमेरिकालाई, चाइनालाई, भारतलाई।
अनि होइन त्यही त, अनि काङ्ग्रेसलाई एमालेलाई गाली गरिरह, त्यो भए फेरि काङ्ग्रेससँगै मिलेर किन राष्ट्र के अरे प्रधानमन्त्री ल्याउनु भयो अस्ति सुशीला कार्कीलाई? सुशीला कार्की भने त काङ्ग्रेसको मान्छे होइन, अनि काङ्ग्रेस त हो त, पहिल्यैदेखि जरादेखि काङ्ग्रेस हो त।
काङ्ग्रेस हो।
भनेपछि उहाँले जनतालाई भन्छ नि मान्छेले, हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ। त्यो भएको भएर उहाँले चिनिसक्यो जनताले, मैले पनि भोट हाले हो अघि नै भनिसकेँ त।
अब बालेन शाहले चिनिसक्यो जनताले,
जनताले जति पनि भ्रममा पारे नि जनतालाई पहिला बालेनले, अब जनता त्यस्तो छैन। पहिला त भ्रममा पारेर उसले भोट लिइहाल्यो है, अनि मेयर पनि भयो, अझैसम्म मेयर खाइरहेछ। अब चाहिँ अस्तिको जुन गालीलाई अलिकति मत्थर पार्नको लागि होइन यो त काङ्ग्रेससँग नि नमिल्ने रहेछ, अमेरिकासँग नि नमिल्ने रहेछ, इन्डियासँग नि होइन रहेछ नि त, हामी पो भ्रममा रहेछौँ यार, ल बालेनलाई नै भोट दिनुपर्छ भन्ने टाइपको जनताको मन अलिकति यसो कमलो भएर यसो के भन्छ यसलाई फेरि चित्त बुझाउँदै होइन बालेनै ठिक रहेछ भन्ने पार्नको लागि यो स्ट्याटस आउन सक्छ, आएको हुनसक्छ।
कन्सेप्ट होस्
र उसले अझ पनि भनिसक्यो, डिलिट पनि गरिसक्यो उसले स्ट्याटस, हो कि होइन?
गर्छ।
त्यो छ।
तपाईँको उहाँको जुन मेन चाहिँ एजेन्डा थियो पहिला नै, काठमाडौँ महानगरभित्र चाहिँ विभिन्न प्रकारका फोहोरहरू थियो, तपाईँलाई थाहा छ पहिला।
फोहोर थियो, फोहोर
त्यो फोहोरलाई चाहिँ म व्यवस्थापन गर्छु भन्ने मेन एजेन्डाको साथ उहाँ आउनुभएको थियो होइन, गरे पनि हो।
आउनुभएको हो, गरे पनि हो। फोहोर अहिले हामी देख्दै देख्दैनौँ।
तर अहिले फेरि पनि बञ्चरे डाँडामा त फोहोर चाहिँ त्यहाँ चाहिँ फाल्न दिनुहुन्न, हामी दिँदैनौँ भन्ने किसिमको चाहिँ बञ्चरे डाँडाका वासीहरूले रोक गरिसकेको छ। अब फेरि यता बालेन शाहले भन्नुहुन्छ अब त्यो फोहोरलाई घर घरमै सुरक्षित तरिकाले राखौँ र म त्यसको व्यवस्थापन गर्छु भनेर भन्यो। बञ्चरे डाँडाका वासीहरूले, त्यहाँका चाहिँ जति पनि स्थानीय वासीहरूले अब हामीसँग चाहिँ mayor Balen Shah face to face रूपमा चाहिँ वार्ता गर्न आउनुपर्छ, होइन भने चाहिँ हामी यहाँ फाल्न दिँदैनौँ भनेर भनिसकेपछि 2 दिन पछाडि कुलमान घिसिङ आफू नगइकन कुलमान घिसिङलाई पठाएको अवस्था छ र कुलमान घिसिङसँग वार्ता भएर कुलमान घिसिङले खोल्यो। त्यति एउटा काम पनि गर्न नसक्ने र आफ्नो एजेन्डामा पनि चाहिँ अडिग रहन नसक्ने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई काठमाडौँ नगरका वासीहरूले कसरी चुन्यो भन्ने किसिमको चाहिँ एउटा प्रश्न आएको छ कि सर, यो नचिन्दाको यो बेफाइदा हो।
त्यही त अघि नै मैले भने नि, कुरो त्यही हो।
यो
पहिला नचिन्दाको बेफाइदा त हो नि। अनि पहिला उसले जनताको मनसँग खेल्यो, म यो गरौँला त्यो गरौँला, एक दुईवटा काम गरेर देखाएको पनि हो, तर it's not enough के होइन।
काम गर्यो।
अब 5 वर्षमा गर्ने काम त त्यही एउटा काम होइन नि त, स्थायित्व नि भएन।
त्यो त स्थायी त भएन नि त। उता धरानमा हर्क साम्पाङले उता 40-45 किलोमिटरबाट पानी लिएर आएर 3-4वटा उद्योग खोलेर के के गरिसक्यो, त्यहाँ पार्क सार्कहरू सबै खोलिसक्यो भनेपछि
अनि हेर्नु न, उद्योगै 3-4वटा खोलिसक्यो होइन, कति ठाउँमा सरसफाइ गरिसक्यो, कति ठाउँमा चाहिँ पार्क नै 4-5वटा बनाइसक्यो, गर्न सक्ने हो त्यही त।
गर्ने त गर्न सक्ने रहेछ। तर काठमाडौँको जस्तो बजेट पाएको भए मेयर हर्कले चाहिँ पाएको भए के चाहिँ गर्न सक्थ्यो भन्ने कुरा प्रश्न उठ्छ है।
पाएको भए कति चाहिँ गर्थ्यो होला झन् भन्नु त। हो, अब हर्कजीले जति धरानमा गरिरहनु भएको छ नि, अब हर्कले नेपालभरि गएर गर्नै पर्दैन के, हर्कको देखेर सिकेर पनि त्यो मनले छोएर पनि अब है जनताको मनमा त चसक्क लाग्छ नि त, बिचरा मेयर साहब भएर होइन प्राडोमा ल्यान्ड क्रुजरमा चढ्नुपर्ने मान्छे हो नि त, हो कि होइन जनताको नजरमा त। तर उहाँ जाबो बाइक, त्यो पनि अरूले दिएको बाइकमा हिँडेर दिनरात खट्नुहुन्छ हो। त्यो देखेर जनताले पनि मनमा अब चसक्क लागेर आफै बुझेर सबै ठाउँमा श्रमदान गर्न थालेको छ। अझ हाइलाइटमा नआएको मात्र हो, पश्चिमतिर पनि धेरै ठाउँ गरिसक्यो सर, श्रमदान सबै ठाउँमा गरिसक्यो। अब जताततै असर परिसकेको छ, देश सबै हर्कमय भइसकेको छ, हर्कपथमै जानुपर्छ अनि there is no way भन्न थालिसक्यो जनताले है।
अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यदि पार्टी खोल्यो भने कति सिट जित्छ जस्तो लाग्छ तपाईँको विचारमा?
होइन, यो चुनाव भनेको चाहिँ ठ्याक्कै आकलन गर्न सकिन्न, जनताको मन बुझ्नु पर्यो। फेरि त्यो भन्दैमा फेरि पहिला काम गरेर देखाउनुपर्छ के। अघि नै मैले भने नि, पहिला काम गरेर देखाउने हो, बल्ल भोट माग्ने हो कि अबको जमाना भनेको। प्रत्येक काङ्ग्रेस, एमाले, माओवादी हरेक पार्टीहरू राम्रोसँग सुन्नु होला है, यो भिडियोलाई राम्रोसँग सुन्नु होला। तपाईँहरू पनि हर्ककै हर्कपथ पछ्याएर भए पनि भोट माग्ने हो भने पनि माग्नुहोस्, तर पहिला चाहिँ काम गरेर देखाउनु के, पहिला जस्तो गफ दिएर अब चल्दैन है।
मेयर हर्क साम्पाङको तुलनामा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले कति काम गरेको जस्तो गर्नुहुन्छ, कति अङ्क दिनुहुन्छ ल तपाईँ?
अङ्क त्यसरी नदिरौँ होला, केही काम दुई चारवटा काम गरेको छ बालेनजीले पनि नगरे होइन है, गर्नुभएको छ। अब जस्तो फोहोरको काम, फोहोरको पनि सोलुसनै ल्याउनु भएको हो है, त्यो ठिकै हो।
स्थायी व्यवस्थापन त भएको छैन।
अनि स्थायी पनि भएको छैन र जति पनि त्यहाँको जनताहरूलाई जे आश्वासन दिएको थियो, अब हुन त म त्यहाँ विस्तृत रूपमा म पुग्न सक्दिनँ, मलाई जहाँसम्म लाग्छ त्यो जनतालाई जे आश्वासन दिएको थियो त्यो आश्वासन सायद पुरा भएको छैन होला, त्यो भएर पनि जनता फेरि आन्दोलित भएको हुनसक्छ है।
काठमाडौँ नगरपालिकाभित्रमा, काठमाडौँ महानगरपालिकाभित्रमा एउटा सुरक्षित टोयलेट पनि बनाउन नसक्ने कस्तो मेयर भन्ने पनि आएको छ। यहाँ त अर्बौँ खर्बौँ चाहिँ बजेट उठ्छ।
बरु उहाँले, म रोकेँ तपाईँलाई, बरु उहाँले बोल्दै नबोलिकन चुपचाप बस्नुभयो भए आफ्नो स्ट्यान्ड हुन्थ्यो कि कमसेकम होइन। अब त घट्यो नि त उहाँको त, आफैले बन्चर हान्यो।
आफ्नो खुट्टामा आफैले बन्छ हाने,
प्रत्येक ठाउँमा चाहिँ फ्रीमा टोयलेट बनाइदिन्छु ऊ भन्छ होइन। तपाईँ अहिले भर्खर रत्न पार्क जानुहोस्, पिसाब च्याप्यो भने कहाँ जाने है, हत्तनपत्त त्यो टोयलेटमा गयो, त्यो के अरे गनाएर जानै सकिन्न, त्यो पैसा तिरेर जानुपर्छ, त्यो पनि लाइन बस्नुपर्छ, बस्दा बस्दा त्यहीँ पिसाब खुस्केला भन्ने डर हुन्छ है।
होटलमा जाने
जाने कहाँ पिसाब फेर्न, होला एक दुईवटा पेट्रोल पम्पहरूमा कतै कतै पिसाब फेर्न दिन्छ होला है।
भनेपछि काठमाडौँ नगर जुन वासी हुनुहुन्छ उहाँहरूले चाहिँ मेयर बालेन शाहलाई चिन्न सकेन त्यो बेला, अब चिन्नुहुनेछ, चिन्नेछन्, गलत भयो, अब चाहिँ उहाँहरूले चुन्ने छैन भन्ने कुरा चाहिँ तपाईँको
गलत भयो। अबको मेयर चाहिँ श्रम संस्कृति पार्टीबाट काठमाडौँमा राम्रो मेयर आउँछ जस्तो लाग्छ मलाई होइन। श्रम संस्कृति पार्टीबाटै आउनुपर्छ, किन भन्दा पार्टीले त गरेर देखाइरहेछ नि त। मानौ म श्रम संस्कृति पार्टीबाट मेयरमा उठेँ भने मैले कामै नदेखाइकन यहाँ उठ्नै मिल्दैन क्या, किन भन्दा म आफै पार्टीबाटै किक आउट हुन्छ कि सर। मैले टिकट मात्र काम गर्ने अनि मात्रै देखाउँ, हो हो हो, त्यो हो हाम्रो सिद्धान्त, त्यो हो।
पहिला काम गर्ने, काम गरेर देखाउने अनि मात्रै पछ्याएर सेलेक्सन गर्ने।
त्यही भएर त अहिले किर्तिपुरमा त्यही भएर भन्दैछु सबैजनालाई आउनुहोस् किर्तिपुरमा, हरेक दिन डेली काम गरिरहेछौँ हामी किर्तिपुरको त्यो।
तपाईँहरूकै श्रम संस्कृतिको पार्टीका अध्यक्ष हर्कराज राईले पनि भन्नु भइसकेको छ, यदि हाम्रो पार्टीको सदस्य लिने मन छ भने तपाईँले पहिला श्रमदान आउनुपर्छ।
हजुर गर्नु पर्यो।
श्रमदानमा आएर श्रमदाताको रूपमा तपाईँले काम गरेपछि मात्रै तपाईँले चाहिँ हाम्रो संस्कृति पार्टीमा सदस्य लिने हुन्छ।
त्यही भएर त हामी काम गर्ने पार्टी हो। अब हामी काम निरन्तर भइरहेछ। अब यो 3 नम्बर प्रदेश भनेको नेवा ताम्सालिङ हो वास्तवमा होइन। पहिला पनि माओवादी पालामा नेवा ताम्सालिङ दिन्छु भनेर कति फुर्काई फुर्काई लास्टमा दिएन। हामी चाहिँ नगर्ने काम नसोच भनौँ न, आफूले गर्न नसक्ने काम चाहिँ अरूलाई आश्वासन दिँदैनौँ। पहिला काम गरेर देखाउँछौँ अनि मात्रै भोट माग्छौँ क्या। त्यो भएको कारणले अब अघि मैले नेवार ताम्सालिङ कसरी भने भन्दा हाम्रो पार्टीमा पनि टन्नै नेवार समुदायका साथीहरू पनि टन्नै सबैजना आइसक्नु भएको छ है। तपाईँले देख्न सक्नुहुन्छ भक्तपुरमा, टोखामा है, किर्तिपुरमा हेर्नु त राजमान मानव हेर्नुहोस्। अब हाम्रो काठमाडौँकै संयोजक चाहिँ हाम्रो के भन्छ धनबहादुर श्रेष्ठ हुनुहुन्छ, डाक्टर धनबहादुर श्रेष्ठ। भक्तपुरकै संयोजक हाम्रो रश्मि बुकुन्जे हुनुहुन्छ। भन्नुको मतलब नेवारहरू पनि अब जागिसक्यो क्या सर। किन भन्दा यो लुसिफरहरूले गफ मात्रै दिएर देश बिगारे, अब चाहिने भनेको हर्क नै रहेछ। अब हेर्नु त अस्ति भर्खर राजमान मानव जुन किर्तिपुरको उपनिर्वाचनमा हार्नुभयो, त्यतिखेर उहाँलाई केही मतले हार्नुभयो। त्यसमा पनि उहाँले त आफ्नो हिसाबले त गरिरहनु भएको थियो, उहाँ पनि अहिले हामीसँगै आएर जोडिरहनु भएको छ र अब उहाँले जित्नुहुन्छ किर्तिपुरमा। किर्तिपुर मात्रै होइन, काठमाडौँ भ्यालीको, काठमाडौँ, भक्तपुर, ललितपुरको प्रत्येक नगरपालिकाहरू, महानगरपालिका, कहाँ कहाँ उपमहानगरपालिका, गाउँपालिका जहाँ जहाँ छ लगभग श्रम संस्कृति पार्टीले काम देखाइरहेछ। जहाँसम्म लाग्छ काठमाडौँ वासीहरू चाहिँ एजुकेटेड ठाउँ हो होइन, लिटरेट ठाउँ हो नि त होइन, अशिक्षित ठाउँ त होइन।
सचेत भइसकेको छ भन्ने कुरो होइन।
अब शिक्षित ठाउँले हाम्रो यत्रो काम देखेपछि त बुझ्नुहुन्छ है।
नेपालकै क्यापिटल
पक्कै हाम्रो श्रम संस्कृति पार्टीको धेरैजना मेयर, उपमेयरहरू, गाउँपालिकाको अध्यक्षहरू अब आउनेछन् भन्ने मलाई लाग्छ। यो मैले किन भन्दैछु भन्दाखेरि अब हामीले यो किर्तिपुरको झाडी फाँडेर मात्रै भोट आउँछ भन्नु होला फेरि तपाईँहरू है, फेरि मिडियाले त जे पनि भनिदिन सक्छ। मैले के भन्दैछु भने यो हाम्रो सुरुवात हो। किर्तिपुरमा टियुको झाडी फाँडेर सकेपछि धरानको जस्तै श्रम संस्कृति पार्क हामी त्यहाँ पनि बनाउँदैछौँ। त्यहाँ अझ एकदम बवाल बनाउँदैछौँ हामी है। त्यसको लागि हामी महावीर पुन सरसँग हामी कोअर्डिनेट गर्दैछौँ र त्यो फाँडेर सकेपछि इन्जिनियर टोलीहरू गएर नापजाप गरेर कुन आकारको बनाउँदाखेरि राम्रो हुन्छ अनि कुन शैलीमा बनाउँदा राम्रो हुन्छ त्यो हामी सब हेरिरहेछौँ। तपाईँलाई थाहा छैन होला, दिनमा मिनिमम 1.5 लाख नत्र 2 लाखसम्म है, अझ भनौँ अस्ति त 1.5 करोड उठ्यो अरे ल। श्रम संस्कृति पार्टी धरानको श्रम संस्कृति पार्कबाट महिनामा 1.5 करोड रुपियाँ पैसा उठ्यो।
आमामा
यसको मतलब के? प्रत्येक गाउँपालिकामा त्यसरी पार्कहरू बनाइदियो भने पनि त्यो उठेको रकम त जाने त सरकारलाई हो, हर्क साम्पाङको खल्तीमा जाने होइन, श्रम संस्कृति पार्टीमा जाने होइन, आखिर बन्ने त देश हो नि त, बन्दो रहेछ नि त देश त आखिर हो।
सरकार देश हो।
त्यो भने जस्तै अब त्यो हामीले पार्क बनाएर सकेपछि काठमाडौँमा जति पनि विकासको आयोजनाका कामहरू छ, जस्तो अस्ति तपाईँले देख्नुभयो होला, धरानमा पनि 14 दिनमा त्यत्रो लामो 348 मिटर जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ 14 दिनमा त्यो काम फत्ते गरिदियो है। भन्नुको मतलब त्यस्तो विकासको कामहरू हामी प्रत्येक ठाउँमा गऱ्यौँ भने देश विकास यत्तिकै भइहाल्छ नि। तपाईँले फेरि देश विकास भनेको के त, यहाँ चाहिँ रकेटै बनाउनुपर्छ अनि चाहिँ दिनकै 20वटा प्लेन यहाँ निर्मित हुनुपर्छ भन्ने त्यो होइन। नेपालको कन्टेक्स्ट फरक फरक छ सर। किन फरक छ भन्नु होला भने नेपाललाई अहिले चाहिएको के छ, प्रत्येक ठाउँमा फराकिलो रोड चाहिएको छ नेपालमा अहिले। जहाँ चाहिँ फराकिलो रोड होस्, तपाईँ कलङ्कीदेखि महाराजगञ्जसम्म जानु त धुलो कति उठ्छ हेर्नु त। पहिला पहिला केपीजीले भन्नुहुन्थ्यो नि, मास्क छोपे पनि उहाँलाई के अरे खिसी गरेर मास्क लगायो भन्थ्यो, तपाईँलाई त्यो कुरो थाहा छैन होला है। भन्नुको मतलब धुलो त्यति उडिरहेछ, त्यो धुलोहरूको चाहिँ म्यानेजमेन्ट गरिदिनु पर्यो, सल्ल बग्ने सडक हुनु पर्यो। गाडी अब कुन रफ्तारमा हिँड्ने खालको गाडी हो त्यो रफ्तार त्यो गाडीले पाउनु पर्यो। यहाँ त के छ भने 60को स्पिडभन्दा बढी गाडीको स्पिड जान पाइन्न भन्दा गाडीको कति स्पिड जान सक्छ रोडको क्षमता अनुसार। अरूको देशमा 100को स्पिडमा हिँड्छ गाडी, काठमाडौँमा के 60मै मात्रै हिँडिरहनु पर्ने होला। अहिलेको रोडको स्थिति हेर्दा 60 ठिक छ। हामीले पनि त 100को स्पिडमा हिँड्ने खालको रोड बनाउनु पर्यो होइन, अन्डरपासहरू बनाउनु पर्यो, ओभरफ्लाईहरू बनाउनु पर्यो। 100को स्पिडमा यहीँ काठमाडौँ पनि हिँड्छ। तपाईँले अरू देशको राजधानीहरू पनि हेर्नु त, अझ म त के भन्छु भने यो भिडियो मार्फत नेपालको ट्राफिकहरूलाई पनि ट्राफिक रुलको बारेमा केही थाहा छैन।
ठुलो रोड बनाउनु पर्छ भन्ने कुरा।
किन थाहा छैन भन्नु होला भने आकाशे जति पनि त्यहाँ पुलहरू बनेको छ वारिपारी, जुन अब कालीमाटीकै पुलको कुरो गरौँ, यो जति पनि यो करिडोरहरूको पुलहरू छ, छेउछेउको पुलहरू, गाडी जता पाए त्यतैबाट राइट टर्न मोड्या छ।
कुनै पनि गाडी राइट टर्न मोड्नु छ भने राइट मोड्न पाउँदैन क्या सर। लेफ्ट जाने छ भने सिधै जान पाइयो होइन, लेफ्ट टर्न गरेर पुल क्रस गर्ने भए पाइयो, नत्र राइट टर्न गरेर पुल क्रस गर्न पाइन्न। अन्डरग्राउन्डबाट गएर उताबाट लेफ्ट मोडेर जाने हो। त्यो कहीँ पनि ट्राफिकले राइट टर्नको लागि चाहिँ निषेध गरेको छैन। भन्नुको मतलब हाम्रो देश यति पछि छ कि प्रत्येक ठाउँमा सडक चाहिँ एकदम चुस्त दुरुस्त हुनु पर्यो गाडीलाई। अनि अघि मैले अझै जोड्न चाहेँ, 60को स्पिडभन्दा माथि जान पाइन्न रे, अनि 10को स्पिडमा जानेलाई पनि कारवाही गर्दैन के। कुनै पनि विकसित देशमा के हुन्छ भने गाडीको नियम तपाईँलाई म बुझाइदिउँ, म्याक्सिमम चाहिँ 60 हो भने मिनिमम चाहिँ 20 अथवा 30 चाहिँ उसले तोकेकै हुन्छ के, त्योभन्दा मुनि हिँड्नेलाई पनि कारवाही हुन्छ। किन भन्नु होला भने तपाईँ गाडी चलाउँदै मोबाइलमा गफ गर्दै लखर लखर 10को स्पिडमा हिँडिरहेछ भने पछाडि मान्छेलाई त डिस्टर्ब भयो नि त। ओभरटेक गरौँ, उताबाट गाडी आएको आइ, पछाडि हर्न कति बजाउनु, उहाँ चाहिँ फेरि बिच बिचमा छेउमा पनि हिँड्नुहुन्न। स्लो स्पिड भएको गाडी चाहिँ लेफ्ट साइडमा हिँड्नुपर्छ भन्ने पनि थाहा छैन उहाँहरूलाई, ट्राफिकले सिकाएको पनि छैन, ट्राफिकलाई त खालि चिट काट्ने काम मात्रै थाहा छ। त्यो भएको कारणले हामीले के गर्नु पर्यो भने अब सडक पनि ठुलो बनाउनु पर्यो, गाडीको स्पिड अनुसार 60को स्पिडमा हिँड्नेलाई 60 मिनिमम योभन्दा कम हिँड्न नि मिलेन भन्नु पर्यो। अनि जति पनि यो सडकको छेउछेउमा जति पनि फुटपाथहरू छ नि, तपाईँ हाँसो उठ्छ क्या, फुटपाथबाट हिँड्दै गयो एक ठाउँमा गएर घरमा ठोकिन्छ क्या निधारै, फुटपाथै सिद्धो त्यहाँ घर छ, कसरी हुन्छ? भन्नुको मतलब सबै ठाउँमा फुटपाथ पनि क्लियर हुनु पर्यो है। ट्राफिक लाइट कहीँ बल्दैन हेर्नु त हो। अब म तपाईँ टु the point आएँ। नेपालमा चाहेको विकास भनेको वाउ भन्ने टाइपको दुनियाँधरिको स्विजरल्यान्ड बनाउनु हामीलाई छैन अहिलेको लागि है, अहिलेको कन्टेस्टमा है, अहिलेको परिप्रेक्ष्यको कुरो गर्दैछु। नेपालमा फराकिलो रोड होस् अनि चाहिएको स्पिडमा हिँड्न पाओस्, फुटपाथ ठुलो होस् है, बालेनले अहिले न्यु रोडमा बनाएको छ नि, त्यो एउटा त ऊ मात्रै भयो। त्यस्तै सबै ठाउँमा फुटपाथ ठुलो होस् र साइकलहरू सडकबाट हिँड्नु भएन के, सकेसम्म फुटपाथबाट साइकललाई हिँड्न दिनु पर्यो। होला ल साइकल लेन छैन ठिक छ, चलाएर हिँड्नेसम्मलाई चाहिँ सडकबाट हिँड्न दिएर बाँकी जुन भारी बोक्दै डोर्याएर हिँड्ने नि गाडीलाई डिस्टर्ब हुन्छ, त्यसलाई पनि रोडबाट हिँडाउनु पर्यो। अनि अर्को कुरो फोहोर गर्नुहुन्न भन्ने कुरो नि चेतना छैन कि नेपालीलाई। प्रत्येक ठाउँमा डस्टबिनहरू राख्नु पर्यो। अनि यो चाहिँ हाम्रो संस्कृति पार्टीले बिस्तारै एकपछि अर्को गर्दै जानेवाला छौँ। त्यो भएको कारणले सडकको सुधार गरौँ है। कुनै पनि देश विकास हुनलाई सुरुमा सडक चाहिन्छ है सर, यो कुरो बुझ्नु होला। सडक छैन भने अब हुम्लाको स्याउ त्यहीँ कुहेर जान्छ होइन, सडक छ भने त काठमाडौँ आइपुग्न ठुलो कुरो छैन। त्यस्तै कुनै पनि ठाउँमा बत्ती गएको छैन भने त्यहाँ चाहिँ पछि पर्छ। त्यो भने जस्तै काठमाडौँमा त अहिले त सडक पनि छ बत्ती पनि छ भएर मात्रै भएन के। प्रत्येक सडकमा हेर्नुहोस् त तपाईँ, मान्छेले राति बाटो काटेको धरी देख्दैन यार। त्यसको मतलब के त, विद्युत त झ्यालभ्याल छ भन्छ। प्रत्येक पोल पोलमा ठुलो ठुलो पावर भएको ऊहरू हालिदिनु पर्यो है। त्यो भनेर म अब टुङ्गाउन चाहेँ। त्यही भएर हामीलाई ठुलो कुरो चाहिन्न, सडक सफा हुनु पर्यो, भनेको ठाउँमा गाडी सही तरिकाले गुड्न सक्नु पर्यो, ट्राफिक लाइट जताततै बल्नु पर्यो है, अनि भनेको टाइममा पानी आउनु पर्यो है। हप्ताको एकचोटि पानी आएर पुग्छ, पुग्दैन नि त। त्यही भएर यति मात्रै भइदियो भने पनि नेपालको ठुलो विकास हो है। त्यो भइसकेपछि बल्ल हामी फ्याक्ट्री खोल्नतिर लाग्छौँ। लाग्न त लागिरहेछ, मेयर साहब 3टा फ्याक्ट्री त खोलिसक्नुभयो। हामी अरू ठाउँमा पनि फ्याक्ट्री चाहिँ मिल्यो भने, समयले दियो भने, अब श्रम संस्कृति पार्टीले हर्कजीले त देखाइसक्नु भएको छ। अब प्रत्येक जिल्लामा नगरपालिकामा तपाईँ आफै सोच्नु त, हर्कजीले धरानमा 3टा फ्याक्ट्री खोल्यो भने कतिवटा सहर छ त्यस्तो नेपालमा, अनगिन्ती 150-200 त ठुल्ठुलो सहर छैन। प्रत्येक सहरमा त्यसरी चाहिँ फ्याक्ट्री खोलिदियो भने केही न केही राहत त भयो नि जनतालाई, विदेश त जानु परेन। त्यो एउटा सुरुवात हो के। बिस्तारै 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 सरकारले आफ्नो सरकारी लेभलबाट पनि पोलिसीहरू बनाएर प्रत्येक जनतालाई फ्याक्ट्री खोल्नलाई अलिकति सहुलियत दियो भने देश चाहिँ एकदम फ्याक्ट्री फ्याक्ट्री नै फ्याक्ट्री हुन्छ। हाम्रो देश पनि अरूको देशमा चाहिँ हाम्रो जनताहरू ढोग्न जानु पर्दैन, यहीँ खाना लाउनु पुगिहाल्छ, किन जानु पर्यो होइन। मरेर लानु के छ र, खाने भातै हो जाने घाटै हो होइन र। त्यही हो, यति भन्न चाहेँ। हस्, नमस्ते, धन्यवाद तपाईँलाई।
हस्, नमस्कार।